लोकसेवा म्याथको आजको हाम्रो प्रश्न रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ। In a school one third of the students are girls. If total number of girls is 140, find out total number of students भनेको छ। अनि अर्को भनेको छ टोटल नम्बर अफ बोइज भनेर दिएको छ। भनेको चाहिँ एउटा स्कुलको एक अपन तिन भाग भनेको चाहिँ वान थर्ड अर्थात् एक अपन तिन भाग स्टुडेन्ट्स जुन चाहिँ गर्ल रहेछन्, जसको सङ्ख्या चाहिँ गर्ल्सको सङ्ख्या 140 रहेछ। भनेपछि हामीलाई टोटल नम्बर अफ स्टुडेन्ट्स भनेको जम्मा सङ्ख्या र टोटल नम्बर अफ बोइज भनेको केटाहरूको सङ्ख्या चाहिँ निकाल्न भनेको छ। दुईवटा प्रश्न दिएको छ। अब यहाँ बुझ्नुपर्ने के छ भन्दाखेरि one third of students are girls and girls are 140 भनेपछि यो बराबर चाहिँ यो गर्नुपर्ने छ, किनकि यो भनेको यो हो भनेर चाहिँ यही प्रश्नले दिएको छ। अब एलाई सल्भ गर्दाखेरि चाहिँ यो ए को एन्सर गर्दा वान बाई थ्री भनेको चाहिँ 140 रहेछ। वान बाई थ्री भनेको चाहिँ 140 भनेको चाहिँ one by three one third चाहिँ गर्ल्स हो, जसको सङ्ख्या चाहिँ 140 छ भनेपछि अब तिन भागको एक भाग चाहिँ 140 छ भनेपछि तिनै भाग भनेको चाहिँ कति हुन्छ? तिन भाग भनेको चाहिँ 140 इन्टु तिन गर्नु पर्यो, किनकि एक अपन तिन भनेको 140 हो भने तिन भाग भनेको कति हो? तिन भाग भनेको चाहिँ टोटल सङ्ख्या हो, जुन चाहिँ 140 इन्टु तिन भयो। यो भनेको चाहिँ चौध तिन बयालिस, 420 जना चाहिँ हाम्रो के रहेछन् यो टोटल अर्थात् यो थ्री पार्ट भनेर लेख्न सक्नुहुन्छ। थ्री पार्ट चाहिँ के रहेछ? 140 इन्टु थ्री गर्दाखेरि 420 भयो, जुन चाहिँ हाम्रो टोटल नम्बर अफ स्टुडेन्ट्स रहेछन्। अब टोटल नम्बर अफ स्टुडेन्ट्सबाट टोटल नम्बर अफ बोइज निकाल्नलाई फेरि के गर्नु पर्यो? बीमा सजिलो छ, 420, यो बोइजको चाहिँ बोइज इक्वल्स टु 420 हाम्रो जम्मा छन्, केटीहरूको सङ्ख्या कति छ? मात्रै 140 छ भनेपछि यो कति भयो? 280 अर्थात् 280 चाहिँ हाम्रो गर्ल्सको सङ्ख्या आयो, ए सरी बोइजको सङ्ख्या आयो। हामीलाई गर्ल्सको नम्बर र गर्ल्सको पार्ट दिएको थियो, one third part चाहिँ गर्ल्स थियो, त्यो भनेको चाहिँ 140 थियो। अब 140लाई वान थर्डसँग बराबर गऱ्यौँ अनि वान थर्ड भनेको चाहिँ 140 हो भने थर्ड होल पार्ट भनेको चाहिँ कति हुने भयो? 140 इन्टु थ्री गर्दाखेरि 420 आयो, जुन चाहिँ टोटल पार्ट भयो। र अब बोइज निकाल्नलाई 420 भनेको टोटलबाट गर्ल्सको सङ्ख्या 140 घटाउँदा 280 आयो। र यस्तो खालको प्रश्न चाहिँ तपाईँहरूलाई एउटा मात्रै सोधेको हुन्छ, यहाँ चाहिँ दुइटै गर्नुपर्ने भएकोले मैले दुइटै गरिदिएँ। यो चाहिँ तपाईँहरूलाई कि यो सोध्छ कि यो सोध्छ, एउटा पार्ट चाहिँ सोधेको हुन्छ र तपाईँहरूलाई अप्सन दिएको हुन्छ, यो गरेर चाहिँ तपाईँहरूले निकाल्नुपर्ने हुन्छ। यो भयो हाम्रो यसको आन्सर।